खोइ त है, ख्रिस्ट येशूमा सबजना जय मसीह।
जय मसीह।
आमेन। सबजना सन्चै छ? हामी प्रभुको अनुग्रहले हामी सबजना सन्चै छौँ। आमेन। हुन्छ, अब चाहिँ हामी चाहिँ हाम्रो सेवासँग चाहिँ सुरु गर्नेछौँ। अनि हामीले सुरुको प्रार्थना गरिसकेका छौँ। हामी चाहिँ येशू मुक्तिदाता मेरो हृदयको राजा भन्ने गीत चाहिँ है हामी चाहिँ गाउँदै चाहिँ हामी चाहिँ हाम्रो सेवासँग चाहिँ सुरु गर्नेछौँ है त। हेलो, सबजना चाहिँ ताली बजाउँदै प्रभुको महिमा गरौँ है। हालेलुया। हाम्रो प्रभुलाई चाहिँ महिमा भएको छ। आमेन।
हालेलुया।
प्रभु अँगाल्न चाहनुहुन्छ तपाईँहरूलाई। हामी सबैलाई प्रभु अँगाल्न चाहनुहुन्छ र हामी पनि प्रभुलाई अँगालौँ। प्रभु वचनद्वारा बोल्नुहुन्छ, प्रभु वचनद्वारा बोल्दै पनि हुनुहुन्छ। प्रभुको भयमा हिँड्ने व्यक्तिहरूलाई कति आनन्द हुन्छ। हामी कति आनन्द साथ प्रभुको महिमा गर्नेछौँ। उहाँको उपस्थितिमा हामी कसरी आनन्द मनाइरहेका छौँ। संसारले यही कुरा फिल गर्न पाएको छैन, उनीहरूले त्यो महसुस नै छैन नि। तर हामी त प्रभुको आनन्द र शान्तिमा छौँ। उहाँको प्रेमको कारणले हामी यसरी जीवित छौँ। प्रभु धन्यवाद छ प्रभु, म तपाईँको प्रेमलाई बुझ्न सकिरहेको हुँदिनँ प्रभु। कतिचोटि तपाईँले प्रभु मलाई कसरी प्रेम गर्नुभयो, तर प्रभु मैले तपाईँलाई लत्याएको छुइनँ। येशू परमेश्वर प्रभु तपाईँ आउनुभएको छ। आज तपाईँ यही पवित्र ठाउँमा छुनुभएको छ। हालेलुया लर्ड, साँच्चै नै प्रभु तपाईँ बोल्नुभएको छ, आनन्द छ प्रभु। होस् तपाईँको महिमा अनन्तकालसम्मै, होस् तपाईँको महिमा अनन्तकालसम्मै, होस् तपाईँको महिमा। स्वर्ग पिता पुत्र येशू, हे आत्मा पवित्र, युगानुयुग महिमा। हे ईश्वर पिता पुत्र येशू, हे आत्मा पवित्र, युगानुयुग महिमा तपाईँको।
तपाईँलाई महिमा प्रशंसा गर्नको लागि आफ्नो सारा हृदय खोलिकन राजा परमेश्वर पिता, हामी आफ्नो हृदय खोल्दछौँ, किनकि परमेश्वर पिता, यो हृदय तपाईँकै हो। हाम्रो हृदय तपाईँ पवित्र आत्माको घर हो। राजा परमेश्वर, राजा परमेश्वर पिता, हाम्रो हृदय तपाईँकै हो, हाम्रो हृदय हो पिता, तपाईँको राजा। हृदय हृदय राजा परमेश्वर पिता, हाम्रो हृदयको कोठाहरू तपाईँले बनाउनु भएको होस्, किनकि परमेश्वर पिता, त्यसमा तपाईँ हुनु जरुरी छ। संसारको कुरा होइन, न त संसारको माया, न कोही कुरा, तर पिता राजा केवल केवल तपाईँ, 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 तपाईँ राजामा हुनु जरुरी। र पिता, हामी तपाईँमा आफ्नो सारा आशा भरोसा हृदय तपाईँमा राख्दछौँ पिता, किनकि हामीलाई थाहा छ राजा, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ पिता। राजा राजा राजा, महिमाको प्रभु, प्रशंसाको प्रभु।
राजा।
हालेलुया,
हालेलुया,
हालेलुया। येशू, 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 येशू। तपाईँ, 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 तपाईँ। हामी एकछिन शान्त बस्छौँ केही समयको लागि, परमेश्वरलाई बोल्न दिउँ।
मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू।
मण्डलीमा नयाँ काम,
मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
परिवारमा नयाँ काम,
परिवारमा नयाँ काम, परिवारमा नयाँ काम, परिवारमा नयाँ काम
पवित्र आत्मामा, पवित्र आत्माको आगोले पिता फेरि तपाईँले हामीलाई बप्तिस्मा दिइकन हामीलाई नयाँ पार्नुहुन्छ पिता। धन्यवाद छ, धन्यवाद छ।
हालेलुया, हालेलुया, हालेलुया। राजा परमेश्वर पिता, महिमाको प्रभु, प्रशंसाको प्रभु, म तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्दछु पिता, किनकि तपाईँको प्रेम तपाईँले हामी हरेकमा राख्नुभएको छ राजा। तपाईँलाई महिमा भएको होस् पिता। आशा र विश्वास गर्दछु पिता, हामीले आफ्नो यो हृदयबाट दिएको आराधनालाई तपाईँले ग्रहण गर्नुभएको छ पिता। हामी कसैलाई देखाउनका लागि होइन, कसैलाई सुनाउनका लागि होइन, तर परमेश्वर पिता, एक मात्र परमेश्वर तपाईँ, एक मात्र परमेश्वर तपाईँको लागि पिता हामी सबै कुरा गर्दछौँ राजा। तपाईँले हरेकको हृदयलाई तपाईँले जान्नुहुन्छ पिता, तपाईँको बाहिरको मात्र होइन, तर साँच्चै पिता तपाईँले मान्छेको हृदयलाई तपाईँले हेर्नुहुन्छ, कुन चाहिँ रीतिले चाहिँ त्यो मान्छेले आराधना प्रशंसा महिमा सबै कुरा गर्दैछ भनेर राजा। पिता, हामी आफ्नो सारा हृदयबाट तपाईँलाई महिमा प्रशंसा गर्दछौँ, आशा र विश्वास गर्दछौँ पिता, हाम्रो आराधनामा तपाईँको स्वर्गदूतहरू पनि सामेल हुनुहुन्थ्यो र तपाईँलाई महिमा प्रशंसा गर्दै हुनुहुन्थ्यो राजा। आशा विश्वास गर्दछौँ यो छोटो मिठो आराधना तपाईँ परमेश्वर गर्नुभएको छ पिता। बाँकी समय हामी जे जे पनि गर्दछौँ त्यसमा तपाईँको पवित्र आत्माको उपस्थिति रहेको सुरुदेखि अन्तसम्म तपाईँलाई नै हामी सबै कुरो राख्दछौँ। यति नै बिन्ती गरेर प्रार्थना गर्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो मिठो समय, यो मिठो आराधना। आमेन। हामी फेरि पनि एकचोटि वर्सिप टिमलाई सबैजना ताली बजाएर धन्यवाद दिउँ है। यो भनेको चाहिँ एउटा आदर हो। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस् है। आउनुहोस्, हामी सधैँ हाम्रो आराधनाको भागलाई हामी राखेर हामी अब स्वागतको भागमा हामी जानेछौँ। अनि स्वागतमा हाम्रो नयाँ मान्छे हामी कोही पनि देख्दैनौँ है, हाम्रो बहिनी अस्ति आइसक्नु भएको छ। अनि हाम्रो स्वागतमा चाहिँ आज हाम्रो नयाँ मान्छे हुनुहुन्न, तर पनि हामी सबैजना चाहिँ गङ्गा दिदीलाई को लागि धन्यवाद दिउँ प्रभुलाई, किनभने उहाँ सुरक्षितसँग इन्डिया जानुभएको थियो। प्रभुले उहाँ सुरक्षितसँग उहाँलाई लानुभयो र सुरक्षितसँग फेरि पनि फर्काउनु भएको छ। आमेन। त्यही कारण हामी प्रभुलाई गङ्गा दिदीको सुरक्षाको निम्ति हामी सबैजना ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। आमेन। अनि हामी एकअर्कालाई हेरेर सबैजनालाई मण्डलीमा स्वागत छ भनेर हामी एकअर्कालाई हेर्छौँ, अनि त्यसपछि ताली बजाउँछौँ है त। हुन्छ, सबैलाई मण्डलीमा स्वागत छ। आमेन। हुन्छ, आउनुहोस्, हामी यस समय स्वागतको भाग राखौँ। अब हामी टेस्टमनीको भागमा जाउँ है। कसैसँग टेस्टमनी छ तपाईँहरूसँग? गवाई, गवाई कसैसँग केही?
यहीँदेखि भन्दा नि हुन्छ।
हुन्छ, हाम्रो बहिनी।
हजुर, सम्पूर्णको जय मसीह। हजुरहरूमा उत्सुकता भइराखेको होला, के चाहिँ होला भनेर है। अलिकति प्रेरणा चाहिँ पुग्छ है। म अस्ति बिहिबारको दिन चाहिँ सिक्किमदेखि चाहिँ पास्टर मम्मीहरू आउनुभएको रहेछ। अनि जुन मेरो आमाज्यूकोमा चाहिँ सङ्गति थियो, अनि उहाँले भन्नुभयो कि वर्षमा एकचोटि हुन्छ कमला, तिमी र भाइ आउनुपर्छ भन्नुभयो। अनि फेरि अब हस्बेन्डको चाहिँ यहाँ काम, अनि उता ठुलो कि यता ठुलो भन्ने भयो। अनि त्यसपछि होइन जे होस् एक दिन काम केही हुँदैन, जाउँ न उतै भनेर गयौँ। अनि त्यसपछि अब मेरो हस्बेन्डलाई अब उहाँलाई प्रार्थना गरी माग्नुपर्छ, ग्रहण गर्नुपर्छ भनेर फेरि जानु मान्दैन। अनि उहाँलाई ल त मलाई लग्नु भनेर अनि म जहाँ सङ्गति थियो, अनि त्यहाँ गएँ, अनि धेरै राम्रो भयो। अनि प्लस त्यहाँ चाहिँ के भयो भनेदेखि अब त्यो चाहिँ मैले कतिको भन्न मिल्छ है, तर यो एउटा महिमा, परमेश्वरलाई महिमा भएको होस्। गुरुआमा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुभयो भने अनि पुरै देख्नुभयो के मेरो जीवनमा म यति रोयो, अनि मलाई धेरै रुन मन लाग्यो, तर पनि एकदम कठोर बसेर अनि उहाँले चाहिँ के भन्नुभयो भने अनि तिमीमा चाहिँ सेतो वस्त्र पहिराउनु भएको छ, अनि तिम्रो हस्बेन्ड चाहिँ क्रिस्चियन हुनुहुन्न रहेछ, अनि फेरि अनि तिमीले बाबुलाई चाहिँ अलि ठुलो स्वरले गाली गर्दो रहेछ, मैले बाबुलाई त धेरै रुँदा त्यसरी कराउँथेँ, अनि त्यसो नगर्नु, के अरे पहिले पनि तिम्रो हस्बेन्ड चाहिँ यो एक्सिडेन्ट हुनु भएको थियो, अनि त्यो पनि देख्नुभयो, कठिन अवस्थादेखि एकदमै मृत्युको मुखबाट आउनुभएको रहेछ। अब पनि आउने दिनहरूमा चाहिँ के अरे अलिकति सतर्क हुनु भएन भने चाहिँ गाह्रो हुन्छ, र प्लस अब बहिनीको जीवनबाट चाहिँ उहाँको परिवारहरूलाई बचाउनुपर्छ भनेर जुन कुरा भन्नुभयो, अनि मलाई खुसी पनि लाग्यो, परमेश्वरलाई महिमा पनि भएको होस्। अनि यो चाहिँ अब यहाँद्वारा चाहिँ तपाईँहरूले पनि यो सुनेर चाहिँ के ज्ञान लिनुहुन्छ, अनि प्लस परमेश्वरलाई चाहिँ महिमा भएको होस्। अबको दिनहरूमा चाहिँ म कसरी जिउनु पर्ने रहेछ, मैले चाहिँ के गर्नुपर्ने रहेछ परमेश्वरमा, के अरे अब ल देख्दैन भनेर हामी कतिपय कुराहरू झुट बोल्छौँ, तर त्यसरी नबोलिकन एकदम सफा हृदय लिएर चाहिँ परमेश्वरमा जानुपर्ने रहेछ भन्ने कुरा जुन मैले बुझेँ, यही हो मेरो एउटा छोटो गवाही जस्तै भनौँ न।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। सम्पूर्णमा जय मसीह।
है साँच्ची नै है, प्रभुले चाहिँ आफ्नो दास दासीबाट देखाउनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। हाम्रो बहिनीको जीवनमा प्रभुले देखाउनु भएको छ आगामी कसरी हिँड्ने भन्ने कुराहरू प्रभुले सिकाउनु भएको छ। आमेन। अनि यो टेस्टमनी चाहिँ हामी सबैको लागि पनि हो है, हामी कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। आमेन। हुन्छ, अरू कसै के छ टेस्टमोनीहरू छ? छैन रहेछ है। हुन्छ, मसँग एउटा सानो टेस्टमोनी, सानो होइन एकदम ठुलो टेस्टमोनी हो। आमेन। अनि हाम्रो पवित्रले बिर्सेछ सायद है, मैले पवित्रको टेस्टमोनी लिएर आएको छु। आमेन। हाम्रो बहिनीले बिर्सिसकेको थियो, पवित्रले बिर्सिसक्यो, तर मलाई र मेरो श्रीमतीलाई चाहिँ याद छ, मेरो भाइहरूलाई पनि याद छ सायद कतिजनालाई है। अनि त्यसपछि यो चाहिँ एउटा जीवन गवाई हो है, याद गर्नुहोस् है, यो शान्तिको गवाई, यो चाहिँ जीवन गवाई हो। आमेन। पहिलो पत्रुस 5:8 के भन्छ, मैले तपाईँहरूलाई सधैँ सिकाउनु गर्छु। पहिलो पत्रुस 5:8 के भन्छ, शैतान जहिले पनि गर्जने सिंह चाहिँ के गरिरहेको हुन्छ, गर्जिरहेको हुन्छ। किन? कसलाई मारौँ, कसलाई खाउँ, कसलाई नाश गरौँ, कसलाई नष्ट गरौँ, त्यो हर पलसँग त्यो जङ्गिरहेको हुन्छ हो। त्यसले अनि अलिकति खिसिक्क मौका पाउँदैन, त्यसले के गर्छ, भिराइहाल्छ, लडाइहाल्छ। त्यसले यति पनि मौका पाउनुहुन्न, त्यसले यति मात्र मौका पायो भने त्यसले के गर्छ, मान्छेलाई लडाउँछ। आमेन। अनि त्यस्तै एउटा जीवन गवाई चाहिँ हाम्रो बहिनीको बारेमा छ है। अनि अस्ति पवित्र हाम्रो घरमा आएको थियो, अनि त्यसपछि कति कुराहरू थियो, कुरामा आएको थियो, अनि कुरा सुरा गऱ्यो होइन। त्यसपछि एउटा कौसीको भिडियो थियो, फोटो देखाउँछ है तपाईँहरूलाई, सुन्नुहोस् है। यो कौसी, यो चाहिँ हाम्रो कौसी हो, हाम्रो घरको। यो माथिपट्टि याद गर्नुभएको छ तपाईँले, यो डिल है। अनि यो डिलपछि यो चाहिँ तलको भाग हो है, याद गर्नुहोस् है। यो माथिको भाग हो, यो तलको भाग हो, याद गर्नुहोस् है। तिन तलाको भाग हो है यो। अनि त्यसपछि पवित्र चाहिँ कुरा गर्दा ऊ चाहिँ ध्यान भएन, उसलाई चाहिँ के छ भने यो घरमा चाहिँ यसको पछाडि पनि अलिकति अडेस लाउने ठाउँ छ, अडेस लाग्न मिल्छ, बुझ्नु भएको छ। अनि ऊ चाहिँ दिदीसँग कुरा गर्दा गर्दै पवित्रले चाहिँ बिर्सेछ, उसले के सोच्छ, यहाँ अडेस लाउने ठाउँ छ, म चाहिँ यही घरमा छु, यही घरको कौसीमा छु भन्ने उसले सोचिरहेको रहेछ सायद। अनि त्यसमा ऊ चाहिँ के गर्यो, यसमाथि चढाएको थियो, यसरी यस्तो भयो, अनि यस्तो दुइटा हात टेकेर यस्तो उचालेर हामी बस्छ नि, यसरी बस्छ नि, यसरी नै ऊ बस्यो। अनि उसले चाहिँ के गर्नु लाग्थ्यो, उसले अडेस लाउनु लाग्थ्यो, जब कि यहाँ अडेस लाउने ठाउँ छैन, हेर्नुहोस् है, अडेस लाउने ठाउँ छैन यहाँ। उसले चाहिँ के सोच्छ त, यहाँ अडेस लाउने ठाउँ छ, त्यस कारण उता पनि अडेस लाउने ठाउँ, ऊ चाहिँ यसरी बसेर अडेस लाउने विचार गरेर रहेछ ठ्याक्क। अनि म कहाँबाट, म थाहा छैन म किन माथि कौसीमा गएँ है। त्यसपछि म ठ्याक्क कौसीमा गएँ तलबाट, अनि यसो हेर्छु त पवित्र त यहाँ बसेर अडेस लाउनु खोजिरहेको छ। ए पवित्र के गरेर झर भन्यो भने, अनि त्यो यस्तो झऱ्यो, झरेपछि अनि पवित्रले के भन्छ, ए यहाँ त अडेस लाउने ठाउँ छैन नि है, मेरो उता घरमा त अडेस लाउने ठाउँ छ, यहाँ त अडेस लाउने ठाउँ नै छैन भनेर उसले भन्यो है। अनि त्यसपछि यस्तो तल हेर्छु त यत्रो तल हेर्नुहोस् त, केही गरी खस्या भए हेर्नुहोस् त, केही गरी खस्या भए चाहिँ यहाँ यो खस्यो, यहाँ बाँस ठाडो भएर बसेको छ ठ्याक्कै ठ्याक्कै यहाँबाट तल, यसको तल ठ्याक्कै त बाँस ठाडो भएर गइरहेछ, यी बाँस ठाडो भएको छ, प्लस जस्ताहरू छ एकदम धारिलो काट्ने जस्ता छ। हेर्नुहोस् त कत्रो ठुलो जीवन गवाई होला त यो।
ऊ त्यही बेला के गरी प्रभुले मलाई त्यस ठाउँमा माथि कौसीमा नपठाउनु भएको भए सायद ऊ अडेस लाउने ठाउँ छ भनेर अडेस लाउँथ्यो होला। अडेस लाउनु भए दिदी पनि मिसिनमा कपडा हालिरहेको थियो, अडेस ला भए त्यो बहिनी सिधै तल जान्थ्यो, ठाडो उल्टो उतार्नु परेर ऊ तल जान्थ्यो। दिदीले चाहिँ पहिला बहिनीलाई हेरेको थिएन है, तर म चाहिँ ठ्याक्कै प्रभुले चाहिँ पठाउनु भयो। आमेन। अनि मैले ठ्याक्कै उसलाई हकारेँ, कहाँ बसिरहेको त्यहाँ लड्छ भनेर भन्यो, अनि ऊ त ठ्याक्क तल झरिहाल्यो। हेर्नुहोस् त, यत्रो ठुलो गवाई चाहिँ प्रभुले जीवन, यो एउटा जीवन गवाई हो, साधारण होइन, यो एउटा जीवन गवाई हो। सायद ज्यान पनि जान सक्थ्यो। 3 तला भने यहाँ हो, मलाई यो कौसीबाट तल हेर्न पनि डर लाग्छ मलाई, तर त्यहाँबाट मान्छे खस्या भए के हालत हुन्थ्यो सोच्नुहोस् त एकचोटि, होइन? तर प्रभुलाई महिमा होस्। शैतानले जहिले पनि तपाईँलाई मलाई नाश गर्न मार्न खोज्छ, तर प्रभु के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। आमेन। यूहन्ना 10:10 के भन्छ? चोर त चोर्न, मार्न, नाश गर्न, घात गर्न आउँछ, तर म चाहिँ के गर्न आएँ भन्नुहुन्छ प्रभुले? म तिमीहरूलाई जीवन दिन आएँ, त्यही पनि प्रशस्त मात्रामा। आमेन। प्रभुले ठिक समयमा त्यस ठाउँमा मलाई पठाउनु भयो। म जान्दिनँ म त्यहाँ माथि किन भएँ, तर कस्तो ठिक टाइममा प्रभुले मलाई पठाउनु भयो। अनि मैले त्यो ठाउँमा उसलाई भनेर ऊ तल झरेँ। आमेन। त्यो ठाउँमा शैतानले काम गर्ने मौका पाएन। त्यही कारण म तपाईँलाई भन्छु, त्यो शैतानलाई यति मात्र ठाउँ चाहिन्छ, यति मात्र ठाउँ दिनुहोस्, त्यसले यति ठाउँ ओगट्छ। आमेन। त्यही कारण यो चाहिँ एउटा ठुलो जीवन गवाई हो जुन हाम्रो बहिनीको जीवनमा चाहिँ प्रभुले दिनुभएको छ। आमेन। सायद बाँच्दैन थियो होला खस्या भए, बाँच्थ्यो भए पनि जिन्दगीभर कस्तो त्यो अपाङ्ग भएर जिउँथ्यो होला, इनकेस त्यस्तो भए। तर प्रभुलाई महिमा होस्। तर प्रभुले के गर्नु दिनु भएन, त्यो कुराहरू हुन दिनु। किन? किनकि प्रभुको वचनले भन्छ, यर्मिया 29:11 के लेखेको छ? मैले तेरो जीवनमा महान योजनाहरू बनाएको छु। आमेन। त्यो योजनाहरूको खातिर प्रभुले के गर्नुभयो? शैतानलाई काम गर्ने मौका दिनु भएन, शैतानको कामहरूलाई नष्ट गरिदिनु भयो। आमेन। हुन्छ, हामी प्रभुलाई एकदम धन्यवाद दिउँ, हामी ताली बजाएर धन्यवाद दिउँ ल। किनभने यो सानोतिनो गवाई होइन प्रियजनहरू, यो सानोतिनो गवाई होइन, यो के हो? एकदमै ठुलो जीवन गवाई भन्छ यसलाई। आमेन। म बिरामी थिएँ, म चङ्गाइ भएँ, मलाई गाह्रो भइरहेको थियो, मैले शान्ति पाएँ, यो गवाई छ। तर त्योभन्दा नि माथिल्लो लेभलको गवाई हो यो भनेको। आमेन। जीवन गवाई हुन्छ। प्रभुलाई महिमा भएको होस्। मैले पवित्रले भन्छ कि भन्छ कि जस्तो लागिरहेको थियो, बिर्सिसकेर सायद है। हुन्छ, प्रभुलाई महिमा होस्। म विश्वास गर्छु तपाईँहरूले धेरै यो वचनबाट उत्साह पाउनु भएको छ। आमेन। यो गवाईबाट आउनुहोस्, अब हामी सधैँ हामी दशांश र भेटीको भागमा हामी जानेछौँ। आमेन। हुन्छ, हामी दशांश र भेटीमा जानुभन्दा हामी छोटो वचन हामी हेरौँ है। तपाईँहरू मलाई ध्यान दिएर हेर्नुहोस् है, सुन्नुहोस् है, हेर्नु पर्दैन मलाई, म ह्यान्डसम छैन, सुन्नुहोस्। आमेन। यहाँ चाहिँ के लेखेको छ भने उत्पत्ति 14:18-20 के लेखेको छ भने याद गर्नुहोस् है। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। आमेन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँ। सबै कुराको अब्राहमले के गरे त? दशांश दिए। आमेन। जब कि सालेमका राजा मल्कीसेदेक को रहेछ त? एउटा राजा। के उहाँलाई दशांशको खाँचो छ? छैन नि। के उहाँलाई धन सम्पत्तिको खाँचो थियो? उहाँ त भरिपूर्ण हुनुहुन्छ, किन उहाँ त स्वयं एउटा राजा हुनुहुन्छ, परमप्रभु सर्वोच्च परमेश्वरको पुजारी। तर पनि सर्वोच्च परमेश्वरको पुजारीलाई अब्राहमले के गर्दै हुनुहुन्छ? दशांश दिँदै हुनुहुन्छ। खाँचो भएर होइन, तर त्यो के हो थाहा छ? एउटा आदर हो। आमेन। एउटा आदर हो यो भनेको। दशांश दिनु भनेको पनि एउटा आदर हो। यो एउटा वचन हो। प्रभुले भन्नुहुन्छ तेरो 10% मलाई दे, तर त्यो भनेको एउटा दिनु मात्र होइन, तर त्यो भनेको के पनि हो त? प्रभुलाई आदर दिनु मात्र। भर्खरै हामीले वर्सिप गऱ्यौँ, आराधना गऱ्यौँ, यसको मतलब हामीले वर्सिपद्वारा प्रभुलाई हामीले के गर्यौँ? आदर दियौँ। आमेन हो कि होइन? भर्खर मैले गवाई, त्यत्रो ठुलो जीवन गवाई तपाईँहरूको माझ भने यसको मतलब के हो? त्यो गवाईद्वारा मैले परमप्रभुलाई के गरेँ? आदर दिएँ। अब यसको मतलब जब तपाईँ र म दशांश र भेटी प्रभु मण्डलीमा फेथफुल भएर आउँछौँ, यसको मतलब के हो? तपाईँले र मैले प्रभुलाई आदर गर्दैछौँ। आमेन। हामी मुखले आदर गर्छौँ, तर दशांश र भेटी भनेको के हो? यो भनेको देखाउने एउटा आदर हो, प्रभुलाई एउटा प्रुफ हो। आमेन। यो भनेको पनि एउटा आदर गर्ने ठाउँ। त्यही कारण हामीले दशांश भेटी सिर्फ हामी त्यत्तिकै दिँदैनौँ, तर यो भनेको प्रभुलाई हामीले हृदयबाट एउटा आदर गरेको पनि हो। आमेन। त्यही कारण हामी दशांश भेटीमा हामी सधैँ फेथफुल हुनुपर्छ भनेको यो, किनकि हामी कति कुरामा हामी फेथफुल, हामी पवित्रतामा फेथफुल होला, प्रार्थनामा फेथफुल होला, उपवासमा फेथफुल होला, हामी सबै कुरामा फेथफुल होला, तर हुनसक्छ हामी दशांशमा फेथफुल नभएको हुनसक्छ। यसका हामीले सबै क्षेत्रबाट हामीले प्रभुलाई आदर दिइरहेका हुन्छौँ, तर हामी कतिपय समय यो ठाउँमा चाहिँ हामी प्रभुलाई आदर दिन चुक्छौँ।
आमेन। यो ठाउँमा चाहिँ हामी प्रभुलाई आदर दिन सक्छौँ। अब्राहमले चाहिँ के गरे, अब्राहम जस्तो व्यक्ति जसले राजाहरूलाई परास्त गर्थे, जसको सामुन्ने कोही पनि खडा हुन सक्दैन थियो, त्यस्तो व्यक्तिले आफ्ना के मल्कीसेदेकलाई एउटा सर्वोच्च परमेश्वरको पुजारीलाई आफ्नो दशांशद्वारा आदर गरिरहनु भएको छ। यद्यपि मल्कीसेदेकलाई खाँचो छैन, अब्राहमभन्दा करोडौँ गुणा होला मल्कीसेदेकसँग, तर अब्राहमले के गरे? आदर दिए। आमेन। अनि मेरो एउटा सानो छोटो मैले तपाईँलाई भन्न चाहेँ है, मेरो स्पिरिचुअल फादर उहाँ पनि जब आफ्नो आत्मिक पितालाई भेट्न जानुहुन्थ्यो अनि उहाँ चाहिँ मिनिस्ट्रीको अपडेट लिएर जानुहुन्थ्यो, ल्यापटप होइन, त्यो जमानामा ल्यापटप क्यामेरा स्यामेरा लिएर जानुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ आफ्नो आत्मिक पितालाई के भन्नुहुन्थ्यो भने, तपाईँले हेर्नुहोस् मिनिस्ट्रीको ग्रोथ, प्रभुले यसरी काम गर्नुहुन्छ, प्रभुले यसरी अनुग्रह गर्नुहुन्छ, तपाईँले हेर्नुहोस् भनेर ल्यापटप क्यामेराहरू दिनुहुन्थ्यो अरे। अनि उहाँलाई चाहिँ त्यो माग्न अप्ठ्यारो लाग्थ्यो पछि। अनि त्यत्रो महँगो हुन त लगभग 1-1.5 लाख सामान थियो होला, क्यामेरा ल्यापटपबाट 1-1.5 लाखको सामान थियो होला, त्यही पनि उहाँले भन्नुहुन्थ्यो मलाई चाहिँ फेरि पनि माग्न अप्ठ्यारो लाग्छ। अनि त्यसपछि मैले उहाँलाई भन्थेँ त्यो मैले तपाईँको लागि ब्लेसिङ ल्याइदिएको, त्यो मैले तपाईँको लागि एउटा आदर हो भने उहाँले त्यो दशांश के अरे ल्यापटप भेटेर चाहिँ उहाँले ल्यापटप र क्यामेरा चाहिँ उहाँले आफ्नो आत्मिक पितालाई दिनुहुन्थ्यो, उहाँले माग्नुहुन्न थियो। आमेन। त्यस्तो गरी आउनुहोस्, तपाईँ र मसँग जति पनि छ हो, जति पनि छ, यो चाहिँ प्रभुलाई म आदर गर्दैछु भन्ने कुरा सम्झिनुहोस्। आमेन। जुन दशांश भेटी त हामीले ल्याएका छौँ प्रभुको वेदीमा, यो सोच्नुहोस् कि प्रभु तपाईँको वचन पुरा भएको छ, साथै म यो दशांश मेरो भेटीको क्षेत्रबाट पनि म तपाईँलाई आदर गर्छु। आमेन। हामी भनौँ प्रभुलाई, प्रभु मैले भर्खर आराधनाबाट तपाईँलाई आदर दिएँ हो, मैले गवाई सुनेर तपाईँलाई आदर दिएँ, अब म दशांश भेटीबाट पनि म तपाईँलाई आदर गर्छु। आमेन। हाम्रो जीवनको हरेक क्षेत्रबाट प्रभुलाई के हुनुपर्छ? आदर हुन आवश्यक छ। आमेन। किन? आदरको योग्य एउटै मात्र नाम छ, त्यो हो येशू नाम। आमेन। त्योभन्दा माथि नाउँ कोही पनि छैन, केवल येशू नाममा छ। आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना आफ्नो दशांश भेटीलाई हामी निकालौँ। अनि त्यसपछि म सधैँ भन्ने गर्छु तपाईँहरूलाई प्रार्थना गर्नुहोस् है, मलाकी 3:10 घोषणा गर्नुहोस् हो, व्यवस्था 8:28:12 घोषणा गर्नुहोस्। आमेन। व्यवस्था 8:18 घोषणा गर्नुहोस्। जस वचन घोषणा गरेर हामी दशांश भेटी हाल्छौँ प्रभुलाई। आमेन। आउनुहोस्, हाम्रो भाइले गीतमा हामीलाई लिड गर्दै गर्दा हामी दशांश भेटी हाल्नेछौँ।
सबको दिन्छु येशूलाई,
तपाईँहरू वचनको भाग तयार हुनुहुन्छ? म विश्वास गर्छु परमेश्वरले हाम्रो आत्मिकी समझ, आत्मिकी कान र आत्मिकी आँखा खोलिदिइसक्नु भएको छ। आमेन। यदि हामी वचन सुन्यौँ तर हाम्रो भित्री आत्माको आँखा, समझ र कान खुलिएको छैन भने हामी वचन सुनेर पनि बुझेर पनि हामी त्यो अनुसार जीवन जिउन सक्दैनौँ। आमेन। त्यही कारण प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी वचनको भागमा हामी जाउँ अब। आमेन। अनि आज वचन चाहिँ मैले ल्याएको छैन है, आज हाम्रो भाइहरूले मध्ये एकजनाले ल्याउनु भएको छ है। यस्तो हेर्नुहोस् है, प्रभुले चाहिँ डिफ्रेन्ट बोल्नुहुन्छ, प्रभुले मबाट डिफ्रेन्ट बोल्नुहुन्छ, मेरो भाइहरूबाट डिफ्रेन्ट बोल्नुहुन्छ, तपाईँहरूबाट डिफ्रेन्ट बोल्नुहुन्छ। जस्तै मानौँ किचनमा मेरो श्रीमतीले मात्र सधैँ तरकारी बनाऊ, उसको एउटा छुट्टै टेस्ट हुन्छ, तर कहिलेकाहीँ मैले बनाएँ भने श्रीमतीको भने मेरो श्रीमतीको मेरो टेस्ट चाहिँ के हुन्छ त अलिक छुट्टै हुन्छ। त्यसमा चाहिँ अर्को मान्छेलाई बनाउने त्यसको टेस्ट पनि अझै छुट्टै हुन्छ होइन, सबैको एउटै टेस्ट हुँदैन। आमेन। तर प्रभुलाई महिमा होस्।
वचन चाहिँ जब हामी जसले बोले तापनि प्रभुले वचनमा के हुन्छ, हामीलाई छुट्टै छुट्टै दिनुहुन्छ, जे कुरा चाहिरहेको छ त्यही कुरा नै उहाँले हामीलाई दिनुहुन्छ। आमेन। त्यही कारण आउनुहोस् हामी सबैजनाले ताली बजाएर हाम्रो भाइ आज मिलनलाई स्वागत गर्नेछौँ है त। आमेन। आज हाम्रो भाइ मिलनले हामीलाई वचन अगुवाई गर्नुहुन्छ है त। हुन्छ, यसो हाम्रो भाइलाई।
हुन्छ, सुरु प्रार्थना गरौँ है। म फेरि प्रार्थना गर्छु, म लाइभ है। प्रभु, मेरो जीवन तपाईँलाई दिन्छु प्रभु। मैले बोल्ने वचन होइन, तपाईँ बोल्नुहोस्। मैले मेरो जिब्रो तपाईँलाई दिएँ प्रभु। साँच्चै नै म जान्दिनँ, म लाटा मान्छे, म जान्दिनँ, म मूर्ख मान्छे, मैले कसरी बोल्नुपर्ने, कसरी प्रभु तपाईँको जनहरूलाई प्रचार गर्नुपर्ने म जान्दिनँ। तर प्रभु मैले मेरो जीवन तपाईँलाई दिएँ। अब तपाईँ बोल्नुहोस्, म तपाईँको माइक हुँ, तपाईँ मबाट बोल्नुहोस्, जे बोल्न चाहनुहुन्छ प्रभु तपाईँ बोल्नुहोस्। मेरो हृदय प्रभु मैले खाली गरेँ, तपाईँलाई दिएँ प्रभु। अब म बोल्दिनँ प्रभु, तपाईँ बोल्नुहोस्, सिकाउनुहोस् प्रभु। पवित्र आत्मा तपाईँ मसँग मबाट भएर तपाईँ बोल्नुहोस्। धन्यवाद छ प्रभु सब कुराको निम्ति, येशूको नाममा आमेन।
Amen.
सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजना सन्चो हुनुहुन्छ? आमेन।
आमेन।
तपाईँको डल्ले प्रचारक है, के भन्नु अब होइन, हल्का डल्लो छु होइन, तर पनि प्रभुले चाहिँ याद गर्नु है, दाउद पनि डल्लो नै थियो नि फेरि अभिषेक गर्ने बेला, हो कि नै? प्रभुले कहिले पनि अग्लो अग्लो मान्छेलाई मात्रै प्रयोग गर्नु भएन, प्रभुले यस्तो मूर्ख लाटा मान्छेलाई नै प्रयोग गर्नुभयो। आमेन।
आमेन।
सबजना तयार हो वचन सुन्न? हाम्रो ट्याक ट्याक दिएकै आधा घन्टा छ, म 1.5 घन्टा बाद छु भने म भन्दैन हेर्नु होइन। प्रभुले चाहिँ हेर्नु कति चमत्कार गरिरहनुहुन्छ होइन। मेरो आज वचनको टपिक रहेको छ, पढ्नु त तपाईँहरू आफै। म नेपालीबाट पढ्छु, म नेपालीबाट पढ्छु, त्यसपछि इङ्ग्लिसबाट पढ्छु, तपाईँ नेपालीबाट पढ्नु है।
परमेश्वरले
God can do it. अब तपाईँ पढ्नु,
परमेश्वरले गर्न सक्नुहुन्छ।
अलिक ठुलो स्वरले पढ्नु न।
परमेश्वरले गर्न सक्नुहुन्छ।
आमेन। हामी को हो?
मानिस।
प्रभुको जन। कस्तो छौँ हामी? मूर्ख छौँ। कस्तो छौँ हामी? लाटा छौँ हामी। के चाहिँ जान्छौँ र होइन हामी? डर छेरुवा व्यक्तिहरू हामीहरू होइन त? अहिले यहाँ साँच्ची हो, मैले अघि भर्खर इक्जाम्पल दिएँ नि, भूकम्पको इक्जाम्पल दिएँ। डर छेरुवाहरू यी सबजना अहिले त्यहाँ भाग्छन्। म त कसले खुट्टा गाह्रो छ, म त बिस्तारै म र दिदी बरु लास्ट हुन्छ होला बरु,
मै अगाडि।
त्यो हुनुहुन्छ सर होइन। तर हामी के हो? डर छेरुवा। हल्का समस्या आउनु हुँदैन, के गर्छु? रुन थाल्छु, किन यस्तो भयो, किन कस्तो भयो भनेर। अब सुन्नु, हाम्रो जीवनमा समस्या कति छ?
धेरै।
जीवनमा समस्या धेरै छ हेर्नु है। एउटा समस्या फिजिकल प्रब्लम्स, तपाईँको शारीरिक समस्या, कहिले बिरामी भइदिन्छ, कहिले खुट्टा भाँचिन्छ, कहिले के हुन्छ, कहिले हात भाँचिन्छ, हो कि नै? हो भन्नु न।
हो।
हेर्नु है, तपाईँहरू त मसँग कोअर्डिनेट हुनु है। म वचनबाट हेर्नु, म बोलिरहेको छु हेर्नु है, अहिले म पनि वचन सुन्दैछु, प्रभु मबाट भएर बोल्दै हुनुहुन्छ। मलाई थाहा छैन के बोल्छु कस्तो बोल्छु मलाई थाहा छैन। हेर्नु है, कोअर्डिनेट हुनु है, म नि वचन सुन्दैछु प्रभुको नै। अर्को भनेको फाइनेन्सियल समस्या, हाम्रो के पैसाको समस्या। मेन समस्या भनेको संसारमा यही छ कि पैसा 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 पैसा। लभरहरूले भन्छ संसार केमा टिकेको छ? मायामा, प्रेममा टिकेको छ। साइन्टिस्टले भन्छ संसार ग्राभिटीमा अड्केको छ। संसारले के भन्छ? संसार पैसामा टिकेको छ। तर वचनले के भन्छ? प्रभुको प्रेममा टिकेको छ, वचनमा टिकेको छ यो संसार। अनि अर्को समस्या भनेको के छ? हाम्रो आत्मिक समस्या। कतिचोटि हामीहरू निराशा भइहाल्छौँ, समस्या आउँछ के, पाप नगरौँ भन्दा भन्दा पनि गरी पठाइहाल्छ। शरीरमा हामी हाँसिरहेको हुन्छ, ए हे मेरो आत्मामा के भइरहेको छ तपाईँले जान्नु भएको छ? छैन। समस्या त्यहाँ आत्मिक समस्या। पेन लिएर आउनु भएको छ भने टिक्नु है, टिक्नु है, टिक्नु। सुरु के थियो? शारीरिक समस्या। दोस्रो तपाईँको फाइनेन्सियल समस्या है, त्यो भनेको पैसाको समस्या।
फाइनेन्सियल, आर्थिक,
तेस्रो भनेको आत्मिक समस्या, चौथो रहेको छ हाम्रो पारिवारिक समस्या। पारिवारिक समस्या भनेको कस्तो समस्या? बुढाबुढी छ, ठिकै मिल्दैन, बुढाले घुम्न जाउँ भन्छ, बुढी आज अल्छी लागेको छ बसौँ, होइन? त्यही हो। तर आज हामी हाम्रो समस्यासँग कसरी लड्ने त? प्रभुले सिकाउन चाहँदैन चाहिँ कसरी लड्ने त? कतिचोटि हामीलाई कस्तो हुन्छ भन्दाखेरि सबै समस्या एउटा मान्छेलाई ड्याममै आइपर्छ क्या। पारिवारिक समस्या ड्याममै आइपुग्छ, कि शारीरिक समस्या ड्याममै आइपर्छ है, पैसाको समस्या नै आइपुग्छ, सबै समस्या हामीलाई आएको जस्तो हुन्छ। तर प्रभुले के भन्नुभएको छ? कसरी हामी चाहिँ प्रभुसँग जिउने त? समस्यासँग कसरी लड्ने त? आज हामी हेर्छौँ भने साँच्ची भन्ने जस्तै है, अहिले एक एकजना सोध्नु पर्ने सबैको समस्या 10 भन्दा बढी माथि नै हुन्छ, फिक्स भनिदिन्छु म। तर आज त्यो समस्यासँग लड्ने तरिका म सिकाउँछु। पहिलो पनि पवित्र आत्माद्वारा हिँड्नु। यो के हो एकछिन, यो के हो याद गर्नु त? यो पिक्चर कसको हो भन्नु न, भन्नु म कसको यो?
मोसाको।
यो पिक्चर मोसाको। यो पिक्चर कसको? येशू ख्रीष्टले लाजरसलाई बिताउनु भएको है। यो पिक्चर को हो? अहिले पछि यो सबै पिक्चरहरू अर्थ म तपाईँहरूलाई बताउँछु है। पवित्र आत्माद्वारा हिँड्नु भने के हो भनेर म तपाईँलाई भन्छु। के लेखेको छ पढ्नु त? गलाती 5:16 के लेखेको छ? तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। आमेन, आमेन भन्नु है।
आमेन।
घोषणा गर्नु जरुरत छ कि हाम्रो मुखबाट हामीले चाहिँ शैतान डराउँछ। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। पहिलो स्टेप है, जब तपाईँहरू समस्यासँग लड्नु हुन्छ नि, तपाईँ पवित्र आत्माद्वारा हिँड्न जरुरत छ। पवित्र आत्माले के भन्नुहुन्छ? स्टुडेन्टको समस्या के हो? ओ मैले के कुन विषय लिने? प्रार्थना गर्नुहोस्, पवित्र आत्मा प्रभु मैले कुन विषय लिउँ, कुन विषय लिउँ त मैले? चाहिएको छ हामीलाई कुन विषय? पवित्र आत्मालाई सोध्नु। पवित्र आत्माले के भन्नुहुन्छ? कुन चाहिँ विषय लिउँ भनेर पवित्र आत्माले डराइन्छ। कुन समस्यासँग कसरी लड्ने? समस्या त धेरै छ, तर प्रभुले के भन्नुहुन्छ? पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसाहरू पुरा नगर। हामीहरू अहिलेको जमानामा, अहिलेको यो युगमा छ नि, पापमय स्वभावको लालसा पुरा नगर्ने व्यक्तिहरू कमैमा मात्रै छ। पापमै फसिरहेको छ, पापमै फसिरहेको छ। प्रभुले के भन्नुभएको छ? पवित्र आत्माद्वारा हिँड। कति त हामी हिँड्न सक्दैनौँ। पवित्र आत्माले हामीलाई एउटा कुरा गर, अर्को एउटा कुरा गर भन्नुहुन्छ, म अर्को कुरा गरी पठाइदिन्छु, अर्को कुरा गर्दिनँ, म मेरै कुरा गर्छु है। कतिचोटि प्रभुले मलाई प्रार्थना गर भन्नुहुन्छ, म मोबाइल चलाइदिन्छु। किन? पवित्र आत्मा बोल्न चाहनुहुन्छ नि त। पवित्र आत्मा हामीसँग कसरी बोल्नुहुन्छ त है? जब हामी पाप गर्छौँ नि, जब हामी नराम्रो काम गरी पठाउँछौँ, तब हामीलाई पवित्र आत्मा कसरी बोल्नुहुन्छ? जा पश्चाताप गर। हिजो पास्टरले भन्नुभएको मलाई कुरा एकदम मन पऱ्यो। बाहिरी संसारिक व्यक्तिहरू कसरी जिउँछन् थाहा छ? पाप गर्छन्, उनीहरू त्यो पापमा आनन्द मनाउँछन्। तर हामी विश्वासी व्यक्तिहरू पाप हुन्छ, तर हामी त्यो पापमा हामी आनन्द गर्दैनौँ। त्यो पापमा हामी पश्चाताप गरेर हामी ख्रीष्ट कहाँ जान्छौँ, किनकि प्रभुले कहिले पनि हामीलाई त्याग्नु भएको छैन, नत्याउनु हुन्न कि। प्रभुले हामीलाई प्रेम गर्छु भन्नुभएको छ। उहाँले जतिपल्ट आउनुहुन्छ नि, जतिपल्ट हामी उहाँकहाँ जान्छौँ, त्यतिपल्ट उहाँले हामीलाई कसेर अँगालो हाल्नुहुन्छ। बस हामी उहाँकहाँ जान जरुरत छ। आमेन। अर्को पोइन्ट लेख्नु, Invite God in your difficulties. आफ्नो गाह्रो परिस्थितिमा प्रभुलाई चाहिँ बोलाउनु, आफ्नो गाह्रो परिस्थितिमा प्रभुलाई बोलाउनु। किनकि एकचोटि हामीलाई गाह्रो भयो भने हामीलाई के हुन्छ? हामी के गर्छौँ? आफ्नो साथीलाई भन्छौँ, बेस्ट फ्रेन्डलाई भन्छौँ कि कसलाई भन्छौँ थाहा छैन। तर आज वचनले के भनेको छ? हेर्नु हेर्नु, दोस्रो कोरिन्थी 12:10। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। यो कुछ कहिले हुन्छ? जब तपाईँ पवित्र आत्मालाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो गाह्रो परिस्थितिमा चाहिँ बोलाउनुहुन्छ। आमेन। जब तपाईँ भन्नुहुन्छ प्रार्थना गर्दा यो नभन्नु कि प्रभु मलाई यो समस्याबाट निकाल्नुहोस्, मलाई यो समस्याबाट हटाइदिनुहोस् नभन्नुहोस्। प्रार्थना गर्दाखेरि के भन्नुहोस्, प्रभु मलाई यो समस्यामा दरिलो भएर जिउने तरिका सिकाउनुहोस्, मेरो त्यो हृदयलाई तपाईँले दह्रो बनाउनु भएको होस्। समस्या भनेको के हो थाहा छ? हाम्रो आत्मिक लेभल बढ्ने तरिका हो कि। जब तपाईँहरू एउटा स्टेपदेखि अर्को स्टेपमा बढ्न चाहनुहुन्छ नि, हामीहरू कहिले पनि क्लासमा, हामीहरू स्टुडेन्टहरूले थाहा छ, हामी सबैजना थाहा छ, हामीहरू कहिले पनि इक्जाम नदिकन हामीहरू के हुन्छ अरे अर्को माथि क्लास हामी जानै पाउँदैनौँ, हो कि नै? त्यस्तै हो हाम्रो आत्मिक जीवनमा पनि त्यही हुन्छ। जबसम्म हामीमा समस्या हुँदैन, हामीमा कुनै पनि समस्या हुँदैन, तबसम्म हामी चाहिँ माथि पुग्न सक्दैनौँ क्या। हामीमा त्यो बल, त्यो विश्वास नै हुँदैन। अनि लड्ने तरिका त्यही हो। एउटा सानो समस्या हो, सुरुँदै कराउँदै जान्छ, ए प्रभु यस्तो, कमन प्रभु तपाईँ प्रार्थना गरेको चाहनुहुन्छ, अडिग भएर प्रभुमा बसेको चाहनुहुन्छ। हामी याद गरौँ त, प्रभुले चाहिँ हामी चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ उहाँको अनुग्रहले डोर्याइरहनु भएको छ। प्रभुलाई बोलाउनुहोस्, प्रभु मलाई यस्तो यस्तो भइरहेछ, मलाई सहायता गर्नुहोस्, मेरो घरमा पैसा छैन, मलाई जुटाउनुहोस्। प्रभुलाई चाहिँ आफ्नो समस्यामा चाहिँ बोलाउने हो कि आफ्नो समस्या चाहिँ प्रभु आफू हटाइदिनु भन्ने होइन। प्रभुले त्यो समस्या किन अलाउड गर्नु, ताकि तपाईँ प्रभुमा बढ्न सक्नुभएको होस्। आमेन। जब तपाईँहरू प्रभुमा बढ्न चाहनुहुन्छ नि, एउटा स्टेपदेखि तपाईँ अर्को स्टेपमा तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ नि, तब तपाईँलाई त्यो समस्या आउन जरुरत छ। प्रभुले त्यो आउनु पनि दिनुहुन्छ, तर वचनमा के लेख्छ? यसकारण आपतहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, बदनामीहरूमा म सन्तुष्ट रहन्छु रे। कसले सक्छ सन्तुष्ट रहन? जब हामीले के हुन्छ अरे पैसा हुँदैन, को आनन्दले बस्छ, ए मसँग पैसा छैन हुन्छ, तर प्रभुको वचन अनुसार जिउनु, प्रभुलाई चाहिँ मागौँ न, प्रभुलाई भनौँ। प्रभुले त सिधै भन्नुभएको छ त, तिमीहरू मेरो नाउँमा जेसुकै माग्छौ म तिमीलाई दिन्छु भनेर। मागौँ। म आफ्नो कुरा खुट्टा भाँचिँदाखेरि नि मैले प्रभुलाई यो मेरो खुट्टा भाँचेकोबाट मैले गनगनाइनँ, प्रभु तपाईँले किन यस्तो हुन दिनुभयो, मैले के पनि भनेँ। प्रभुलाई मैले निरन्तर के भन्थेँ, प्रभु धन्यवाद छ, आजको यो सुन्दर बिहानीको निम्ति तपाईँलाई धन्यवाद छ। किन प्रभुको योजना छ नि त, केही न केही त छ, मलाई पो थाहा छैन त, प्रभुले त केही न केही राख्नु भएको छ नि त। प्रभुलाई मैले मेरो गाह्रो परिस्थितिमा बोलाउँदै थिएँ कि प्रभु मलाई दुखिरहेछ, मलाई दुखिरहेछ, तपाईँ आउनुहोस्। कतिजना व्यक्तिहरूले के गर्छ, प्रभुलाई सराप्छन् के, यत्तेरिका प्रभु त्यत्रो कलेजमा त्यत्रोजना स्टुडेन्ट थियो त, 500 भन्दा माथि स्टुडेन्ट छन्, तपाईँले मेरै खुट्टा भाँचिन दिनुभयो? नो, मेरो खुट्टा भाँचेको कारणले प्रभुले चाहिँ त्यसबाट के महिमा लिँदै हुनुहुन्छ। मेरो खुट्टा भाँचिनुमा चाहिँ प्रभुको केही न केही योजना छ। यसरी उभिनु भनेको प्रभुको महिमा हो। हामी अहिले मेरो खुट्टा भाँचेर पनि म यसरी उभिएर तपाईँलाई प्रचार गर्छु भने तपाईँले के सोचिरहनु होला, ए मिलन भाइ त निको भइसकेछ। यो प्रभुको महिमा हो। मेरो यो दोस्रो पल्ट पहिलोचोटि भाँच्दाखेरि मैले भन्दैछु म 4-5 महिनासम्म बेडबाट उठेको पनि थिएन, तर प्रभुले के गर्नुभयो, म यसपालि मैले के भयो, खुट्टा भाँचेको अपरेसन गरेको मेरो 15 दिनपछि म हिँड्ने भएछु क्या। प्रभुको महिमा यसरी प्रभुले प्रकट गर्नुहुन्छ क्या। प्रभुको अनुग्रह त्यसरी हामीलाई प्रकट गर्नुहुन्छ। मैले के भन्नु खोजेको त, प्रभुले गर्न सक्नुहुन्छ। हामीले के पढाएको थियो, हाम्रो विषय के थियो, परमेश्वरले गर्न सक्नुहुन्छ। म 4 महिना 5 महिनासम्म म बेडमा बस्ने व्यक्तिलाई प्रभुले के गर्नुभयो, 15 दिनमै उठाउन सक्नुहुन्छ भनेपछि हाम्रो समस्या के हो र? आफ्नो समस्यामा चाहिँ प्रभुलाई चाहिँ पुकार्नु, समस्या प्रभु हटाइदिनुहोस् नभन्नु। प्रभुलाई के भन्नु, प्रभु मेरो समस्यामा तपाईँ आउनुहोस्, मलाई गाह्रो भइरहेछ, मेरो हृदयमा शान्ति छैन, मेरो खुट्टा भाँचियो, मेरो हात भाँचियो, म अहिले गाह्रो परिस्थितिमा छु, नो मलाई यो परिस्थिति हटाइदिनुहोस्, नो। त्यो हट्छ हट्छ, त्यो एक दिन हट्न त हट्छ, तर त्यसमा त प्रभुको महिमा भएर हट्न जरुरत छ। आमेन।
आमेन।
प्रभुको महिमा भएर चाहिँ हट्न जरुरत छ क्या। तेस्रो पोइन्ट, प्रभुमा बढ्नु। हेर्नु है, म समस्याहरूसँग कसरी लड्ने तरिका म सिकाउँदैछु है। प्रभुमा बढ्नु, तर प्रभुमा बढ्ने त कसरी त, त्यो पनि यहाँ वचनमा लेखेको छ। प्रभुमा बढ्ने तरिका छ। हेर्नु, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुबा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। प्रभुमा बढ्ने तरिका प्रभुमा यत्तिकै बढ्न सकिँदैन। हेर्नु है प्रियजन, प्रभुमा बढ्न सजिलो छैन, गाह्रो छ प्रभुमा बढ्नलाई। के के कुरा चाहिँ हामीले चाहिँ सेक्रिफाइस गर्नुपर्छ हेर्नु त। हामीले अहिले आफ्नो प्यारेन्ट्सलाई भन्छु होइन, जसको छोराछोरी छ भन्नु, तपाईँहरू आफ्नो छोराछोरीलाई के त्याग्न सक्नुहुन्छ? म भन्छु ल, ए तपाईँहरूलाई प्रभुको राज्यमा तपाईँहरू छिर्न पाउनुहुन्छ जब तपाईँले आफ्नो छोराछोरीलाई छोड्न सक्नुहुन्छ। हो, वचनले के भन्छ? हामी चाहिँ 100 गुणा पाउँछौँ अरे। यत्रो आँट गर्ने कसको हिम्मत छ के? 1 करोड ल यहाँ छ, तैँले कि 1 करोड लि, प्रभुलाई छोड्दै 1 करोड लि। जो प्रभुमा बलियो छैन नि त्यसले त त्यो करोड रुपियाँ त यत्तिकै लिइहाल्छ नि होइन? वचनले त के भनेको छ? जग्गा जमिन छोड्नुपर्छ भनेको छ। वचनले त के भनेको छ? आफ्नो आमा बुवालाई छोड्नु, छोराछोरीलाई छोड्नु भनेको छ। गाह्रो छ। तर प्रभुको वचनले के भन्छ? प्रभुमा दह्रो हुनु न। फेरि त्यहाँ के पनि भनेको छ? अनन्त जीवनको अधिकार पनि त पाउनेछ नि त होइन? 100 गुणा पाउनेछ भनेको छ कि। यसको मतलब तपाईँले आफ्नो छोराछोरीलाई छोड्नु भनेको आफ्नो छोराछोरीलाई त्याग्नु भनेको होइन, प्रेम गर्नु, उहाँलाई चाहिँ प्रभुमा चाहिँ दिनु के, आफ्नो छोराछोरीलाई चाहिँ प्रभुमा चाहिँ हुर्काउनु। तपाईँको छोराछोरीहरू व्यभिचारमा लाग्न जाँदैछ भने खुट्टा भाँचिदिनु, तपाईँले आशिष पाउनुहुन्छ। ल ग्यारेन्टी दिन्छु। आफ्नो छोराछोरीहरूको होसियार राख्नु। व्यभिचार कुरा हेर्दैछ भने गालामा एक लहरो कुनै पार पड्काइदिनु, प्रभुले तपाईँहरूलाई आशिष दिनुहुन्छ। किनकि अहिलेको जमानामा, अहिलेको यो युगमा पवित्रताको जीवनै छैन कि। गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको छ, हिँड्दैछ अनि चाहिँ त्यो पवित्र आफ्नो पवित्रतै गुमाइदियो। Maintain your holiness. प्रभुमा बढ्ने तरिका छुट्टै छ, यत्तिकै बढिँदैन प्रभुमा। प्रभुमा बढ्नु सजिलो छैन। चौथो पोइन्ट याद गर्नु है, पाप रहित जीवन जिउनु। चौथो पोइन्ट म सिकाउँदैछु कसरी चाहिँ प्रभुमा हामी चाहिँ हाम्रो समस्याहरू फेस गर्ने है। पहिलो यूहन्ना 3:8, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको। आमेन। पाप रहित जीवन जिउनु भनेको किन जिउनु थाहा छ? किनकि जसले पाप गर्छ त्यो दियाबलसको हो अरे। ल मैले भनिरहेको छैन, वचनले भनेको छ है। ल हेर्नु, पछि मलाई के पनि भन्नु पाउँदैन, जे बोल्छु वचनमा भएर बोल्छु। हामी जसले पाप गर्छ त्यो दियाबलसको हो, तर हामी क्षमा पाएका पापीहरू हो। हामी प्रभुले त पापलाई पो घृणा गर्नुभयो त, कहाँ पापीलाई त माया गर्नु भने त्यसरी त के गर्नु? त्यही नष्ट दियाबलसको कामहरू नष्ट पार्नलाई नै त परमेश्वरको पुत्र प्रकट हुनुभएको नि होइन? त्यही हामीलाई क्षमा दिन, हामी त्यही नरकमा नजाउँ भनेर त के भन्छ अरे प्रभुले आफ्नो पुत्र पठाउनु त होइन त? प्रभुको अनुग्रह चाहिँ हामीमा छ के, पापरहित जीवन जिउनु के, पापसँग जिउनु। अब हामी क्षमा पाएको छौँ, प्रभुको अनुग्रह छ, क्षमा छ भन्दैमा पाप गर्दै बस्नु नबसौँ, प्रभुमा आउँ, पश्चाताप गरौँ। प्रभुले चाहिँ अँगाल्नुहुन्छ तपाईँहरूलाई, तपाईँहरूलाई मात्र नहेरेर मलाई पनि हेर्नु। म यहाँ उभिएर वचन बाँड्दैछु, यसको मतलब यो नसोच्नु कि ए मिलन त ए परिपक्व भएछ, ए पाप र जीवनै जिउँदैन, त्यस्तो नसोच्नु है। म भन्दैछु, म पनि वचन सुन्दैछु। पाप रहित जीवन जिउन जरुरत छ यदि हामी समस्यासँग लड्नु छ भने, किनकि समस्या आउँछ आउँछ, हेर्नु है, समस्या आउँछ हाम्रो जीवनमा, प्रत्येकको जीवनमा समस्या आउँछ। प्रभुले चाहिँ हाम्रो जीवनलाई चाहिँ काम गर्न दिनुपर्दछ। किन? हामीले हाम्रो जीवनमा प्रभुले काम गर्न दियो भने तब हामी प्रभुमा बढ्न सक्छौँ, तब हामी चाहिँ प्रभुले गर्न खोज्नुभएको काम चाहिँ हामी चाहिँ गर्न दिन सक्छौँ।
के गर्नुपर्छ त हैन? जब हामी चाहिँ के भन्छ अरे प्रभुलाई चाहिँ हाम्रो जीवनमा काम गर्नु, प्रभु यति काम गर्नु हुँदैन, हेर्नु यति काम गर्नु हुँदै हुँदैन। प्रभुको वचन अनुसार जिउनुपर्छ, तब मात्र प्रभुले चाहिँ काम गर्न सक्नुहुन्छ। टपिक के थियो? परमेश्वरले गर्न सक्नुहुन्छ। कसरी? प्रभु असम्भव कुरा के छ भनेर भन्छौ, तर कसरी गर्न सक्नुहुन्छ? प्रभुमा चाहिँ त्यो हामीले चाहिँ जीवन जिउन सक्नु पऱ्यो नि होइन? प्रभु चाहिँ कसरी हाम्रो काम गर्न सक्नुहुन्छ? पहिलो step, maintain your prayer life. आफ्नो प्रार्थना र फास्टिङको जीवन चाहिँ तपाईँहरूले चाहिँ हरेक दिन गर्नै पर्छ क्या। प्रार्थनाहरू तपाईँहरूले कति गर्नुहुन्छ मलाई थाहा छैन है, तर आफ्नो प्रार्थनाको जीवन चाहिँ तपाईँहरूले चाहिँ के भन्छ अरे राखिरहनुपर्छ। किन? पहिलो थेसलोनिकी 5:17 के भन्छ, निरन्तर प्रार्थना गरेर रह। तिमीहरूलाई समस्या पर्दा मात्रै प्रार्थना गर भन्नुभएको छैन। तिमीहरू खुसी छौ प्रभुलाई, ओ धन्यवाद छ प्रभु प्रार्थना गर भन्नुभएको छैन। निरन्तर भनेको छ। निरन्तर भनेको कहिले? हरेक परिस्थितिमा, हरेक परिस्थितिमा काम गर्दै हुनुहुन्छ प्रार्थना गर्नुहोस्, समस्यामा हुनुहुन्छ प्रार्थना गर्नुहोस्, जब तपाईँ खुसी हुनुहुन्छ प्रार्थना गर्नुहोस्, हरेक निरन्तर प्रार्थना गरेर। किन? शैतानले के गर्दैछ? गर्जने सिंह जसरी हामीलाई कतिखेर पाउन झम्टेर खाइदिइहाल्यो भन्ने कुरो छ। निरन्तर प्रार्थना गरेर। मैले भनेको छैन, वचनले भनेको छैन है। पहिलो थेसलोनिकी 5:17 झ्याप्पै लेखेको छ कि निरन्तर प्रार्थना गरेर हो, नछुटाउनु प्रार्थना गर्नु। प्रार्थनामा धेरै ठुलो शक्ति छ। जब तपाईँहरू प्रार्थनामा के भन्छ अरे माग्नुहुन्छ नि, एकपल्ट माग्नुहुन्छ, प्रभुले पठाइदिइसक्नुहुन्छ, किन प्रभुले दिइसक्नुभयो। तर त्यो तपाईँसँग आइपुगेको छैन भनेपछि त स्पिरिचुअल रियलमा अझ अड्किँदैछ कि त प्रभुको टाइमिङ आएको छैन। प्रभुले पठाइसक्नु भएको छ है। दानियलको के भएको थियो? दानियलको प्रार्थनाले गरेको किन के भन्छ अरे आएको थिएन? किनकि त्यो अड्किरहेको थियो कि। तर जब हामी निरन्तर प्रार्थना गर्छौँ नि, हेर्नु है, जब मैले कसैलाई हान्छु भने नि एकपल्ट हान्यो भने त्यसलाई एकचोटि दुख्छ, तर त्यसमा हाने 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 गऱ्यो भने त्यसको गालै फुट्छ। भनेपछि हेर्नु सेम त्यस्तो। जब तपाईँ एकचोटि प्रार्थना गर्नुहुन्छ प्रभुले पठाइसक्नु भएको छ, अब त्यो आउँदैछ। तर जब हामी निरन्तर प्रार्थना गराउँछौँ नि, त्यसलाई हामी झन् नजिक झन् नजिक तानिरहेको हुन्छौँ कि एकचोटि तान्छौँ आउँछ हामीमा। निरन्तर प्रार्थना गर्नु, प्रभु मलाई यो चाहिएको छ, माग्नु। उहाँ त हाम्रो परमेश्वर हो, पिता हो, जेस माग्नु न माग्नु, माग्नु त भन्नुभएको छ। प्रभुमा भएर माग्नु है, तर माग्नु पनि। अस्ति भएर हामीले सिकेको छौँ, उहाँको नाउँमा माग्नु भने येशूको नाउँमा माग्नु मात्रै होइन, तपाईँको जीवन कस्तो छ त्यो याद गरेर माग्नु। जीवनमा कस्तो छ है, हामी त्यो जीवन जिएर मागौँ होइन। आफ्नो प्रार्थनाको जीवन चाहिँ धेरै नै तपाईँले चाहिँ राख्नु जरुरत छ। प्रार्थनाको जीवन, मेन्टेन your prayer life. समस्यामा हुन्छौँ, हाम्रो एउटै हतियार हो हामी प्रार्थना गर्ने, वचन पढ्ने। प्रभुले गर्न सक्नुहुन्छ, तर यति गर्न सक्नुहुन्छ। प्रभु असम्भव कुरा के चाहिँ छ र है? अघि त्यो मैले पिक्चरहरू देखाएँ नि, मोसाले यस्तो च्याप्पै लाल समुद्र एक दुई भागलाई त बनाउनु कम कुरो हो। त्यो कसले गर्न सक्छ? यहाँ कुन चाहिँ ठुलो जादुगर छ त्यस्तो गर्न सक्ने? नो, हाम्रो प्रभु सक्नुहुन्छ। भन्नु न, हाम्रो शारीरिक जीवनलाई, हाम्रो शारीरिक समस्या प्रभुले हटाउन सक्नुहुन्छ। भन्नु न, भन्नु, शारीरिक समस्या प्रभुले के भन्छ अरे हटाउन सक्नुहुन्छ।
हाम्रो शारीरिक समस्या परमेश्वरले हटाउन सक्नुहुन्छ।
हाम्रो पैसाको समस्या प्रभुले हटाउन सक्नुहुन्छ।
हाम्रो पैसाको समस्या परमेश्वरले हटाउन सक्नुहुन्छ।
हाम्रो आत्मिक समस्या प्रभुले हटाउन सक्नुहुन्छ।
हाम्रो आत्मिक समस्या परमेश्वरले हटाउन सक्नुहुन्छ।
आत्मिक समस्या प्रभुले हटाउन सक्नुहुन्छ।
हाम्रो पारिवारिक समस्या प्रभुले हटाउन सक्नुहुन्छ।
हाम्रो पारिवारिक समस्या प्रभुले हटाउन सक्नुहुन्छ।
हाम्रो पारिवारिक समस्या परमेश्वरले
प्रभु सक्नुहुन्छ।
आमेन।
He can do it.
आमेन।
हाम्रो परमेश्वरले गर्न सक्नुहुन्छ कि प्रभु असम्भव भन्ने कुरा केही पनि छैन। मरेको लाजरस है, त्यो कति दिन भएको थियो अरे? 4 दिन भइसक्यो। त्यस्तो गनाउने लासलाई त प्रभुले उठाउन सक्नुहुन्छ भने त हाम्रो समस्या त के चाहिँ हो के? हामी कस्तो सोच्छौँ थाहा छ? प्रभु यहीँ लेखेको छ नि, यशायाह 41:9 र 10। हामीहरू डर छेरू हो कि के भनेको छ यहाँ? तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यत्रो परमेश्वरले चाहिँ प्रमिस गरिरहनु भएको छ, अनि र पनि हामी चाहिँ समस्यासँग डराएर बस्ने। वचन घोषणा गर्नुहोस् न, प्रभु तपाईँले मलाई चुन्नुभयो, प्रभु तपाईँले मलाई पृथ्वीको पल्लो छेउदेखि तानेर ल्याउनु भयो, के मलाई यत्तिकै समस्यामा राख्न? वचनमा त यो लेखेको छ, वचनमा त यो लेखेको छ, तपाईँले के गर्नुहुन्छ भन्ने प्रभुलाई? प्रभुले काम गर्न सक्नुहुन्छ भन्नुहुन्छ नि, he needs proof. जब हामी प्रार्थनाको जीवन जिउँछौँ तब चाहिँ हामी जीवनमा चाहिँ प्रभु काम गर्न सक्नुहुन्छ है। प्रार्थना गरेर प्रभुलाई हाम्रो समस्यामा बोलाउँ, तब प्रभु हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। Maintain your prayer life. प्रार्थना हाम्रो हतियार हो। के भएको थियो एउटा घटना भन्छु, गाउँको घटना हो, मेरो मम्मीको है। के भएको थियो भन्दाखेरि हामीहरू सुतेर उठ्दाखेरि चाहिँ मम्मी चाहिँ के गर्नुभयो, उहाँको चाहिँ खुट्टा लास्टै के भयो भन्दाखेरि ऊ मसकले खाए जस्तो ओभर दुख्न थाल्यो। त्यतिखेर मैले भाइलाई फेरि काठमाडौँ पुऱ्याउनु पर्ने अवस्था थियो, पुऱ्याउनु पर्ने थियो। अनि त्यसपछि भाइलाई पुऱ्याउनु गयो। मम्मी हिँड्नै सक्नु भएको थिएन है। म निन्द्रामा थिएँ कि खासमा भन्नुपर्दा त्यो बिहानको 4 बजीतिर भएको होला सायद यो घटना। म निन्द्रामा थिएँ, मलाई थाहा, मलाई त्यो कन्सियसै भएन कि मैले मम्मीको निम्ति प्रार्थना गरिदिनुपर्छ भन्ने कुरा, मलाई त्यो कन्सियसै भएन। म गएँ, भाइलाई पुऱ्याएँ, घरमा आएँ। बेलुकी भयो, फेरि मम्मीलाई च्याप्न थाल्यो। मम्मीको यो फिलामा चाहिँ त्यो मसकले खाएर त्यो दुखेर त्यो हिँड्नै सक्नु भएन, उहाँ चलाउनु पनि भएन। अनि मैले एक्कासी मलाई के हृदयमा के आयो, मिलन गएर आफ्नो मम्मीलाई प्रार्थना गर, प्रार्थना गर्नु, वचन दाबी गरेर प्रार्थना गर्नु। प्रभु तपाईँको वचनमा त लेखिएको छ यो शरीर तपाईँको मन्दिर हो, यसकारण यो तपाईँको मन्दिर भट्काउने कुनै पनि चिजलाई तपाईँले सुरुमै नष्ट पारिसक्नु भएको छ भनेर तपाईँले त भन्नुभएको छ। अब निको चङ्गा पार्नुहोस्। वचन घोषणा गर्दै येशूको नाममा भन्दै प्रार्थना गरेँ। नभन्दा अर्को बिहान उठ्दाखेरि त मम्मी त चटचट्ट।
Amen. Thank you.
Prayer has power. प्रार्थनामा शक्ति छ। त्यो मैले भनेको, मैले गरेर होइन त्यो, मैले त प्रभुलाई बस पुकारेँ मात्रै, प्रभु यो गरिदिनुहोस् न भनेर। गर्ने त प्रभु हुनुहुन्छ। प्रभु के कुरा चाहिँ असम्भव छ के? अब भन्नुहोस् न, गड can do it, परमेश्वरले गर्न सक्नुहुन्छ। अब भन्नुहोस् के? अर्को कुरो, आफ्नो पवित्रताई जीवन चाहिँ तपाईँले राख्नै पर्छ है। आफ्नो जीवनमा त्यो पवित्रताको जीवन तपाईँले जिउन जरुरत छ, किनकि प्रभु तपाईँमा जबसम्म तपाईँको पवित्रताको जीवन हुँदैन तबसम्म तपाईँलाई प्रभुले काम गर्नुहुन्न। रोमी 6:14, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ है। त्यो रोमी 6:14 मा। कलस्सी 3:5, यसकारण तिमीहरूमा जो संसारिक स्वभावको कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। हामी यही कुरामा दिइरहेको छ क्या हामीहरू। पवित्रता मेन राख्नु भनेको छ जीवनमा। पवित्रता कतिजनाको होला मनपर्ने व्यक्तिहरू है, मलाई थाहा छ। हामी कतिजना हुन्छौँ है, हामी जवान अवस्थामा छौँ, हामी कतिजनालाई प्रेम गर्छौँ, केटाले केटीलाई, केटीले केटालाई, कुनै गलत कुरो होइन। हेर्नु, प्रेम गर्नु कुनै गलत कुरो होइन। उसको निम्ति प्रार्थना गर्नु, तपाईँहरू निरन्तर उसको निम्ति प्रार्थना गर्नु, उसको पवित्रताको निम्ति प्रार्थना गर्नु, त्यो कुनै गलत कुरो होइन। तर गलत कुरो के हो थाहा छ? जब तपाईँ त्यो व्यक्तिसँग तपाईँ व्यभिचारमा फस्नुहुन्छ त्यो गलत कुरो हो। प्रभुले प्रेमलाई घृणा गर्नु भएन, किनकि ख्रिस्ट आफै पनि व्यभिचारी व्यक्तिहरूसँग बसेर खानुभएको थियो।
Amen.
के प्रभुलाई हामीलाई गलत भन्ने? प्रभुले त प्रेमसँग बसिरहनु भएको थियो नि त। प्रभुले प्रेमलाई घृणा गर्नु भएन, तर प्रभुले व्यभिचारलाई घृणा गर्नुभयो। हाम्रो ठुला बडाहरूले हामी के भन्छ, लभ गर्दाखेरि गाली गर्छ, पिट्छ, किन? हामीले त्यो व्यक्तिलाई प्रेम गर्यो भनेर होइन, तर त्यो व्यक्तिसँग हामी चाहिँ नराम्रो के भन्छ अरे काम गर्छौँ भनेर चाहिँ गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, लभमा पर्न दिनु हुँदैन। आफ्नो पवित्रतालाई चाहिँ बचाइराख्नु। हेर्नु है, जवान अवस्थामा छौँ हामीहरू, धेरै केटी मनपर्छ, धेरै केटा मन पर्न सक्छ। हो, अब के भन्नु, अब साँचो कुरो हो। प्रभुले पनि त अब के भन्नु, प्रभुले पनि त आदम र हव्वा बनाउनु किन प्रेम गर्नलाई त बनाउनु भने होइन? हामीले प्रेम गर्छौँ, तर होसियार है, उसको शरीरसँग खेलाची चाहिँ नगर्नु। प्रभु त्यो कुरा घृणा गर्नुहुन्छ के? तपाईँले प्रेम गर्नुहुन्छ त्यो अपवित्रता होइन, तपाईँ उसको निम्ति प्रार्थना गर्नुहुन्छ त्यो अपवित्रता होइन, तर जब तपाईँ उसको शरीरलाई सोचेर तपाईँ नराम्रो काम गर्नुहुन्छ नि, जब तपाईँ अश्लील कुराहरू हेर्नुहुन्छ, त्यो अपवित्रता हो। प्रभुले त्यो कुरा चाहिँ घृणा गर्नुहुन्छ। प्रेम गर्नु तर व्यभिचार नगर्नु, किनकि प्रभुले प्रेमलाई घृणा गर्नुहुन्छ तर व्यभिचारलाई चाहिँ घृणा गर्नुहुन्छ। आफ्नो फिलिङलाई कन्ट्रोल गर्नुपर्छ क्या। अब त्यो हटाउन त सक्दैन, त्यसको लागि निरन्तर प्रार्थनाको जीवन चाहिन्छ। प्रभुलाई यदि हाम्रो जीवनमा काम गर्न दिनु छ भने यो कुरा चाहिँ गर्नुपर्छ। फास्टिङ कुरा भयो, आफ्नो प्रार्थनाको जीवन भयो, अनि आफ्नो पवित्रताको जीवन। जब हामी यति गर्छौँ नि, त्यसपछि हामी हेर्नु कहाँदेखि कहाँ बढिसक्छौँ। अनि जब हामी प्रभुलाई चाहिँ हामी चाहिँ दिन्छौँ नि, हामी जिउने तरिका सिकाउँदैछु है, कसरी जिउने। त्यसपछि प्रभुले चाहिँ हामीलाई इनाम पनि राख्नुहुन्छ। इनाम के हो म देखाउँछु। के हो यो? के हो यो? स्वर्ग होइन? ल हेर्नु, पहिलो यूहन्ना 2:25, उहाँले हामीले प्रेम गर्नुभएको, उहाँले हामीले गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। ल हेर्नु, जब तपाईँ पवित्रताको जीवन जिउनुहुन्छ, जब तपाईँहरू परमेश्वरसँग जिउनुहुन्छ, ओह च्याप्पै हामीलाई के आउँछ, आहा स्वर्गमा जिउनु त मजा आउँछ होला नि, होइन? होइन, हामीलाई यो संसारमा बस्दाखेरि संसारको यस्तो प्रकृति हेर्नु न, यस्तो आनन्द लाग्छ, ओह स्वर्ग त कस्तो होला, कति खुसी कुरा होइन त। जब हामी प्रभुमा पवित्रतामा जिउँछौँ, प्रभुमा जिउँछौँ, प्रभुले स्वर्ग प्रतिज्ञा राख्नुभएको छ। हेर्नु है, स्वर्ग र नर्क भनेको छ, यति चाहिँ याद राख्नु। अब हाम्रो हातमा छ स्वर्ग जाने कि नर्क जाने। God can do it. प्रभुले हामीलाई स्वर्गमा लान सक्नुहुन्छ। हामी भन्नु, प्रभुले हामीलाई स्वर्गमा लान सक्नुहुन्छ।
प्रभुले हामीलाई स्वर्गमा लान सक्नुहुन्छ।
अझ भन्नु, प्रभुले हामीलाई स्वर्गमा लान सक्नुहुन्छ।
प्रभुले हामीलाई स्वर्गमा लान सक्नुहुन्छ।
जब हामी ख्रीष्टको जीवन जिउँछौँ,
जब हामी ख्रीष्टको जीवन जिउँछौँ,
भन्नु भने जब हामी ख्रीष्टको जीवन जिउँछौँ
जब हामी ख्रीष्टको जीवन जिउँछौँ,
तब प्रभुले हामीलाई स्वर्ग लान सक्नुहुन्छ।
तब प्रभुले हामीलाई स्वर्ग लान सक्नुहुन्छ।
त्यसमा ख्रीष्टको जीवन नजिँदाखेरि चाहिँ के त, त्यो पनि त छ, त्यो पनि म भन्छु के हो, यो के हो? प्रभुले हामीलाई स्वर्ग लान सक्नुहुन्छ, प्रभुले हामीलाई स्वर्ग लान सक्नुहुन्छ, प्रभुले हामीलाई नरक पनि लान सक्नुहुन्छ, हालिदिन सक्नुहुन्छ यी यसरी। ल पढ्नु भयो, तपाईँहरू पढ्नु, 1 2 3, ल पढ्नु।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धेको वरदान ख्रीष्ट येशू प्रभु हाम्रो अनन्त जीवन हो।
अनि अब पापको जीवन जिउने कि नजिउने? प्रभुले स्वर्ग त लान सक्नुहुन्छ होइन, तर पाप गर्यो भने प्रभुले नरकमा पनि फाल्न सक्नुहुन्छ हामीलाई। प्रभुले लाल समुद्रलाई दुई भाग बनाउन सक्नुहुन्छ, प्रभुले मरेको लाजरसलाई उठाउन सक्नुहुन्छ, प्रभुले 2 माछा र 5 रोटीबाट हजारौँ हजारौँलाई खुवाउन सक्नुहुन्छ। परमेश्वर गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
याद राख्नु, जब तपाईँ अपवित्रताको कुरामा जिउनुहुन्छ नि, जब तपाईँ वचन अनुसार जिउनुहुन्न, जब तपाईँ ख्रीष्टको जीवन अनुसार जिउनुहुन्न नि, तब तपाईँलाई परमेश्वर स्वर्गमा नरकमा पनि फाल्न सक्नुहुन्छ के। होसियार। दिदीको मैले सुन्दै थिएँ, गवाई सुन्दै थिएँ, प्रभुले सिकाउनु भएको होस् कसरी जिउनु। हेर्नुहोस्, प्रभुले वचन अनुसार भन्दै हुनुहुन्छ कसरी जिउनु। सुरुमा पवित्र आत्माले आफ्नो हृदय पवित्र आत्माद्वारा हिँड्नु, आफ्नो परिस्थिति गाह्रो परिस्थितिमा प्रभुलाई बोलाउनु, प्रभुमा बढ्नु, पाप रहित जीवन जिउनु। त्यसपछि तपाईँको प्रार्थनाको जीवन जिउनु, अनि तपाईँको पवित्रताको जीवन चाहिँ तपाईँले आफ्नो जीवनमा लागू गराइरहनु। अब त्यसपछि भन्नु तपाईँलाई कुन चाहिँ समस्याले चाहिँ तपाईँलाई हानि गर्न सक्छ। समस्या त अब त ए जुन समस्या आओस् न, परमेश्वरले गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
सबैले भन्नु, परमेश्वरले गर्न सक्नुहुन्छ।
परमेश्वरले गर्न सक्नुहुन्छ।
हाम्रो परमेश्वरले गर्न सक्नुहुन्छ।
परमेश्वरले गर्न सक्नुहुन्छ।
आमेन। प्रभुलाई चाहिँ महिमा भएको छ। हेर्नु है, मेरो वचन यही थियो। मैले आज जिउने तरिका सिकाएको छु। हेर्नु है, धेरै कुराहरू छ कसरी जिउनु पर्ने भनेको, विश्वासमा जिउनु पर्ने धेरै कुराहरू छ। मैले प्रभुलाई बोल्न दिएँ, म धेरै हेर्नु है, म प्रभुलाई बोल्न दिँदै थिएँ, प्रभु बोल्दै हुनुहुन्थ्यो। समस्या हाम्रो जीवनमा आउँछ आउँछ, अनि त्यो आउनु पनि पर्छ है, याद राख्नु। समस्या आएन भने तपाईँहरू यति कुरा याद राख्नु, जति धेरै समस्या आयो तपाईँ त्यति धेरै बलियो हुँदैछ भनेर झन् प्रभुलाई खुसी खुसी हुने कि प्रभुमा, एट मेरो खुट्टा भएको छ म त खुसी छु, ए प्रभुले अब के पो गर्दै हुनु, के पो सोधिरहनु होला होइन। गाह्रो छ नि प्रभुमा जिउनु, कहाँ सजिलो छ।
पवित्रताको जीवन जिउन कहाँ सजिलो छ? वचनको जीवन जिउन कहाँ सजिलो छ? प्रार्थनाको जीवन जिउन कहाँ सजिलो छ? त्यत्रो प्रभुले के भन्छ अरे स्वर्गको प्रतिज्ञा राख्नुभएको छ, अनि यो चाहिँ के यो पनि त भन्नु भएन, होइन? प्रभुलाई महिमा भएको होस्। हामी प्रार्थना गरौँ, वचनलाई प्रार्थना गरौँ। धन्यवाद छ प्रभु, जुन वचन प्रभु तपाईँले बोल्नुभयो म धेरै आशिषित भएँ प्रभु। म धेरै समस्यासँग लड्दै थिएँ, म अपवित्रताको जीवन जिउँदै थिएँ, तर तपाईँले मलाई बोलाउनु भएको छ। तपाईँले मलाई पृथ्वीको पल्लो छेउदेखि प्रभु तपाईँले मलाई तानेर ल्याउनु भयो। धन्यवाद छ प्रभु। म के बोल्दै थिएँ प्रभु मैले जानिनँ लर्ड, मैले कसरी बोल्नुपर्ने थियो, मैले अघि नै भनिसकेँ प्रभु, म लाटा व्यक्ति हो प्रभु, मलाई साँच्चै के बोल्नुपर्ने कसरी बोल्नुपर्ने मलाई आउँदैन, तर तपाईँ बोल्नुभयो, धन्यवाद छ। वचनअनुसार जीवन जिउने प्रभु तपाईँले हामीलाई बनाउनु भएको होस् प्रभु। हामी वचनअनुसार जीवन जिउन चाहन्छौँ प्रभु, किनभने प्रभु हाम्रो जीवनमा समस्या आउँछ, तर प्रभु यो समस्यासँग लड्ने तरिका प्रभु तपाईँ आज सिकाउनु धेरै धेरै धन्यवाद छ प्रभु। यस वचनमा प्रभु तपाईँ हुनुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ल हेर्नु, मैले ट्याक्कै 12 बजी सिधेँ है। अब चाहिँ यो भाग चाहिँ म चाहिँ दाइलाई दिन चाहन्छु, किनकि हामी टाइममा गर्नुपर्छ कि, किनकि प्रभुको वचनमा लेखेको छ नि त हरेक कुराको समय छ भनेर। अब मैले वचन त अब भएन। आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आमेन। हामी चाहिँ कतिपय सम्झिन्छ अनि हामीले चाहिँ नरक पनि बिर्सिनुहुन्न है। आमेन। कस्ता व्यक्ति चाहिँ नरक जान्छ अरे? जो प्रभुको आज्ञा पालन गर्दैनन् है। आमेन। अनि हामीले मेरो भाइले धेरै राम्रो कुरा है, खुसी लाग्छ यसरी जवान अवस्थामा यसरी प्रभुमा बढ्दैछ होइन, सिक्दैछ, सिकाउँदैछ। जीवन नै के हो हाम्रो? सिक्ने र सिकाउने जीवन त्यही होइन। मरिन्जेलसम्म जबसम्म यो शरीरबाट प्राण निक्लिँदैन, जबसम्म शरीरबाट आत्मा निक्लिँदैन, सिक्ने हो, सिकाउने हो, फेरि सिक्ने हो, फेरि सिकाउने हो। आमेन। कोबाट सिक्छौँ? परमेश्वरबाट सिक्छौँ। कसलाई सिकाउँछौँ? आफ्नो छिमेकीलाई सिकाउँछौँ, परिवारलाई सिकाउँछौँ, जसले प्रभुलाई चिन उसलाई सिकाउँछौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको छोटो वचनद्वारा हामी धेरै आशिषित भएका छौँ। अनि आउँदै दियो भने ती सबैको गवाही हामी दिनेछौँ। धन्यवाद।
प्रभुको महिमा दिएर प्रभु, हामी बाँकी समय कुराकानी जे पनि गर्छौँ, बाँकी समय पनि प्रभु तपाईँ नै महिमित हुनुभएको होस्। पहिलो कोरिन्थी 10:1 हुन्छ, खाऊ पिउ प्रभुको महिमा दिएर प्रभु, हामी बाँकी समय जे पनि खान्छौँ पिउँछौँ, जुन भण्डारमा तपाईँले जुटाउनु भएको छ, आज हामी 20-22 जनाले भलै खाए तापनि भोलिको दिनहरूमा लाखौँ गरिबहरू, अनाथहरू, वृद्धहरू, विधवाहरू, अपाङ्गहरू, दुखीहरूलाई त प्रभुले त्यो भण्डारबाट जुटाउँदै हुन्छ।
Amen. Yes.
अनि जुन कुराले तपाईँको नाउँको महिमा हुनेछ प्रभु, धन्यवाद दिन्छु प्रभु। तपाईँले ब्लेस गर्नु, खान्छौँ पिउँछौँ, तपाईँकै नाउँको महिमा गर्छौँ प्रभु। अनि जुन अधिकार हामीले प्राप्त गरेका छौँ तपाईँ ख्रीष्टबाट प्रभु, हामी त्यो अधिकारलाई सधैँ घोषणा गर्छौँ प्रभु। व्यवस्था 28:13, हामी सधैँ शिर भएका छौँ त दुष्ट शैतान पैताला मुनि छस्। हामी सधैँ टुप्पोमा छौँ त दुष्ट शैतान फेद भएको छस्। हामी सधैँ विजय जीवन जिरहेका छौँ त दुष्ट शैतान हारेको छस्। हामी सधैँ हर्षित र आनन्दित छौँ त दुष्ट दियाबलस लाशमा परेको छस्। हामी सधैँ आशिषित छौँ त शैतान दुष्ट श्रापित भएको छस्। कारण एउटै हो, जकरिया 4:6, न त बलले न त शक्ति, तर केवल त प्रभुको आत्माले। व्यवस्था 28:12 भन्छ, म तँलाई जाति जातलाई ऋण दिने ऋण लिने होइन, तैँले जाति जातलाई ऋण दिनेछस् तर तैँले कसैबाट लिँदा प्रभु, हामी प्रत्येक जो जति तपाईँ ख्रीष्टमा छौँ प्रभु, हामी कहिले पनि लिने भएर होइन, तर हामी सधैँ दिने भएर जिउँछौँ, किनकि प्रभु हाम्रो स्रोत तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छु प्रभु, सबै कुरा तपाईँ प्रभुको हातमा राख्दै प्रभु, अन्त्यमा पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको मिठो सङ्गति युगको अन्त्य नपुन्जेलसम्म सदा सर्वदा हामी प्रत्येकको साथमा यसरी नै भइरहेको होस्। आमेन।
Amen.
जय मसीह सबैजना।
जय मसीह।